त्यसै यो बुटुलको कालिका, चितवनको नारायणी अनि पोखराको चाहिँ बाल मन्दिर भन्ने चाहिँ विद्यालय रहेछ, नमुना विद्यालय। त्यहाँ अब 100% विद्यार्थी पास गर्ने, अझ धेरै त बुटुल कालिकाले चाहिँ ए प्लसमै पास गराउने त्यस्ता विद्यालयलाई त्यहाँका गतिविधि सबै देखाएर ल्याइसकेपछि त्यहाँ आएर मैले चाहिँ 90% त्यहाँका नर्म्सहरू लागू गरेको छु मैले, जे जे त्यहाँ थिए। तर उहाँ आफैमा त उहाँ पछाडि बिहा घट्नुभयो, हामीलाई त्यसले फाइदा नै गर्यो। के फाइदा गर्यो भन्छ भने यस्ता भ्रमण त सबै दुनियाँ गरेर कतिले गर्छन् कति गर्छन्, यतिको प्रचार चाहिँ कसैको भएको थिएन।
प्रचार प्रसारको लागि
उनले चाहिँ नकारात्मक तरिकाले पनि हाम्रो सकारात्मक प्रचार गरिदिए क्या भन्नु अभिभावकले भन्नुभयो। र 32 लाख रुपियाँ चाहिँ हामीहरूले उठायौँ। तर गाउँपालिकाको अध्यक्षले सार्वजनिक सुनाइमै बोल्नुभयो, अख्तियार ल्याउँछु भन्नुभयो।
विरोध गर्नुभयो कि? ए
हाम्रो नीति विरुद्ध तैँले पैसा उठाएको हुनाले अख्तियारमा अब त आउँछ भनेर चाहिँ त्यसरी बोल्नुभयो। फेरि एउटा भूमिगत पार्टीहरू थिए, तिनीहरूले चाहिँ खबरदार त्यहाँ उठाएछ भने भनेर चाहिँ चिठी यत्र यत्र चिठी लेखेर गर्नुभयो। तर हामी त्यसलाई वास्ता वास्ता गरेनौँ।
नमस्कार, म हुँ बालकृष्ण थापा। हामी आज घुम्ती कार्यक्रमको 14औं भागमा पुगेका छौँ। तपाईँहरूलाई घुम्ती कार्यक्रममा स्वागत छ। आज हामीसँग हुनुहुन्छ शिक्षा क्षेत्रको कुशल नेतृत्वकर्ता हुकुम बहादुर बस्नेत। हुकुम बहादुर बस्नेत राप्ती गाउँपालिकाको वडा नम्बर 4 नयाँ गाउँमा रहेको जनज्योति आधारभूत विद्यालयको वि.व्य.स. अध्यक्ष हुनुहुन्छ। उहाँको यो दोस्रो कार्यकाल हो र योभन्दा पहिले उहाँले चाहिँ दुई कार्यकाल सदस्य र दुई कार्यकाल अध्यक्ष श्री मा.वि. मौरीघाटमा गरिसक्नु भएको छ। उहाँसँग आज हामीले विशेष कुराकानी गर्दैछौँ। पहिलो प्रश्न, तपाईँ श्री मा.वि. मौरीघाटमा दुई कार्यकाल वि.व्य.स. अध्यक्ष र दुई कार्यकाल सदस्य भएर काम गरिसकेपछि फेरि आधारभूत विद्यालयको अध्यक्षको जिम्मेवारी सम्हाल्न के कारणले प्रेरित गर्यो?
पहिले मेरो चाहिँ बसाइ नै यहीँ छ, राप्ती गाउँपालिका वार्ड नम्बर 4। अब यो आधारभूत विद्यालय मेरो एकदम नजिकको विद्यालय। यसभन्दा अगाडि मा.वि. मौरीघाटमा चाहिँ म अध्यक्ष हुनुभन्दा पहिले पनि यहाँ म अध्यक्ष भएर यो विद्यालयलाई सुधार गरेको थिएँ। त्यसपछि मा.वि. मौरीघाटमा दुई कार्यकाल गरिसकेपछि मैले अब विश्राम लिने ठिकै छ, सेवा गरियो भन्दाखेरि फेरि यहाँका समुदायहरूले जबरजस्ती यहाँको विद्यालयमा सुधार हुन्न, तपाईँले यहाँको पनि सुधार्नुपर्छ भने हुनाले चाहिँ मैले यो विद्यालय अध्यक्ष पद बनाएर काम गरिरहेको छु।
मा.वि. र आधारभूत विद्यालय सञ्चालनमा तपाईँले देख्नुभएको सबैभन्दा ठुलो फरक के के हुँदो रहेछ?
अब मा.वि. भन्दा बित्तिकै त्यो जनघनत्व बढी भएको, विद्यार्थी सङ्ख्या बढी भएको, शिक्षकहरू चाहिँ बढी भएको, कर्मचारी बढी भएको र विद्यालयको भवनहरू पनि धेरै भएको र आधारभूत विद्यालय भनेको विद्यार्थी सङ्ख्या पनि अलिक कम भएको अनि शिक्षक स्टाफ पनि कम भएको र नेपाल सरकारले मापदण्ड बनाए अनुसारको जुन कक्षा कोठा हो 55जना बराबरको एउटा कक्षा कोठा हुन्छ भन्ने चाहिँ छ। त्यसमा आधारभूत विद्यालयमा लगभग पुग्दो रहेछ। अब 40जना, 20जना, 30जना अब त्यो शिक्षकहरूले कभर गर्न सक्नुहुँदो रहेछ। अब माविमा के हुँदो रहेछ भन्छ भने अलिक सङ्ख्या धेरै हुने र त्यसलाई चाहिँ फेरि क्लास फोडेर अर्को बनाऊँ भन्ने हो भने कुनैमा फेरि धेरै हुने, कुनैमा थोरै हुने, त्यो भएर विद्यार्थीहरूलाई अलिकति बुझाउनलाई कठिन हुँदो रहेछ।
अनि सामुदायिक विद्यालयलाई उकास्न तपाईँले देख्नुभएको सबैभन्दा प्रभावकारी उपाय के हुनसक्छ?
अब सामुदायिक विद्यालय त हेर्नुहोस्, अब पहिले निजी विद्यालय नहुँदाखेरिको सामुदायिक विद्यालयमा पढेका सबै तपाईँ हामी सबै हो। अहिले त्यसपछि चाहिँ मान्छेहरू देश विदेश जाने, पैसा पनि कमाउने र यो निजी विद्यालयको अवधारणा आइसकेपछि अब निजी विद्यालयमा पनि पढाउने भन्ने चाहिँ छ। अब निजीमा काम गर्ने बेलामा चाहिँ त्यहाँका कर्मचारीहरूले त्यहाँका शिक्षकहरूलाई चाहिँ अब अलि टाइटली काम गराउँदो रहेछ। अब सरकारीमा भनेपछि सरकारी तलब खाएको हो भन्ने कुरो हुने, त्यतिका चाहिँ अब समुदायले पनि टाइट गर्न नसक्ने, सरकारको पनि त्यस्तो खालको चाहिँ नहुँदो रहेछ। र मलाई लागेको के हुन्छ भने सामुदायिक विद्यालय नेपाल सरकारको यत्रो ठुलो लगानी भएको हुनाले त्यो एकदमै राम्रो छ, किन त्यहाँ शिक्षकहरू चाहिँ क्वालिफाइड शिक्षकहरू हुनुहुन्छ होइन। त्यो क्वालिफाइड शिक्षक उहाँको जुन क्षमतालाई चाहिँ तपाईँ हामी सबैले चाहिँ माया गरेर, हौसला थपेर, उहाँलाई प्रफुल्लित बनाएर हामीले काम गराउन सक्ने हो भनेदेखि सामुदायिक विद्यालयहरू पनि एकदमै राम्रो तरिकाले माथि आउन सक्छन्।
ए सामुदायिक विद्यालयहरू संस्थागत निजी विद्यालयभन्दा पछाडि पर्नुको मुख्य कारण के के रहेछन्?
अब एउटा कुरा त के भन्, त्यो पढे लेखेको मान्छे, अलिकति दाम पैसा कमाएको मान्छेहरूले चाहिँ निजीमा पढाउने। अब दाम पैसाको कम भएको मान्छे अब पढाइको पनि ज्यादै महत्त्व नबुझेका मान्छेहरूले ल ठिकै छ त पढाउनु त पऱ्यो भनेर सरकारीमा पढाउने एउटा जनस्तरमा त्यस्तो देखियो। अर्को कुरो के देखियो भने त्यो अब निजीमा बढी काम गर्नुपर्छ भन्ने र सरकारीमा आएपछि कम काम गर्नुपर्छ भन्ने अब त्यस्तो चाहिँ देखियो। र यहाँ त्यसको समस्या समाधान अब के गरेर हुन्छ त भनेर मैले जुन अनुसन्धान गरेँ, म धेरै लामो समयसम्म चाहिँ विद्यालयहरूमा व्यवस्थापन समितिमा सदस्यहरूमा रहेर काम गरेँ। मैले देखेको के हुन्छ भने विद्यालय सुधार योजना प्रत्येक विद्यालयले बनाउँछ। त्यो विद्यालय बनाएको सुधार योजना चाहिँ पहिले जिल्लामा शिक्षा कार्यालय थियो, जिल्लामा जान्थ्यो, जिल्लामा गइन्थ्यो भने अहिले गाउँपालिकाले चलाउने भने गाउँपालिकामा त्यो जिल्ला के अरे विद्यालय सुधार योजना पठाइन्छ। त्यो बनाउने तरिका के रहेछ भन्नुहुन्छ भनेपछि प्रधानाध्यापकले अलिकता त्यो सम्बन्धी लेख्न जाने शिक्षक हुनुहुन्छ, गुरु हुनुहुन्छ, उहाँलाई ल सर तपाईँले लेख्नुहोस् त भन्नु उहाँलाई जिम्मा दिने। त्यसपछि उहाँले उहाँको मनमा मैले जे जे देख्छ विद्यालय सुधारको लागि त्यो लेख्ने। त्यो तयार भएर आइसकेपछि फेरि शिक्षक मिटिङ बसेर त्यसलाई सबैले चाहिँ ओके गर्नुपर्ने हुन्छ, सबैले चाहिँ पारित गर्नुपर्ने हुन्छ। अब उहाँले लेखेको ठिकै त छ र उहाँले के कम लेख्नु भयो होला र भन्ने नपढिकन सिग्नेचर गरेर चाहिँ त्यो विद्यालय सुधार योजना प्रधानाध्यापकले दराजमा थन्काउने, सम्बन्धित निकायले कहाँ थन्काउँछ त्यहाँ थन्काउने। त्यसपछि चाहिँ कुन खालको योजना बन्यो, कस्तो योजना बनेको थियो, मेरो जिम्मेवारी के थियो, मेरो दायित्व के थियो, मेरो कर्तव्य के थियो भन्ने कुरा चाहिँ त्यो कुनै पनि त्यहाँका शिक्षकहरूलाई, त्यहाँका स्टाफहरूलाई, त्यहाँका कर्मचारीलाई कसैलाई थाहा नहुने। मैले त्यो पत्ता लगाइसकेपछि त होइन योजना त यसरी बन्दैन। योजना भने त यथार्थको धरातलमा उभिएर सबैले मिलेर बनाएपछि त्यो योजनाको अपनत्व हुन्छ र त्यो योजना जानकार हुन्छ भनेर चाहिँ मैले चाहिँ मा.वि. मौरीघाटमा सबैलाई विद्यालय हामीले नमुना बनाउने हो, यसलाई चाहिने पूर्वाधार, जनशक्ति के के हुन्छन् र व्यवस्थापन समितिको जिम्मेवारी के हो, अभिभावकको शिक्षक अभिभावक सङ्घको जिम्मेवारी के हो, अभिभावकको जिम्मेवारी के, विद्यार्थीको जिम्मेवारी के, शिक्षकहरूको जिम्मेवारी के, सम्बन्धित निकायको जिम्मेवारी के र स्वयं तपाईँको जिम्मेवारी के र तपाईँले के गर्नुहुन्छ भन्ने क्वेसन तयार पारेर विद्यालय व्यवस्थापन समिति, शिक्षक, अभिभावक सङ्घ, अभिभावक, विद्यार्थी, प्रत्येक शिक्षकलाई र त्यहाँ कर्मचारीलाई त्यो बाँडिसकेपछि ल यो हल गरेर आउनुहोस्, यो तपाईँले एउटा उपाय सोच्नुपर्छ भने एक हप्ताको टाइम दिएर अनि उहाँहरूले विद्यालय नमुना बनाउनलाई चाहिने चाहिँ यो चिज चाहिन्छ र मैले यो गर्छु भन्ने चाहिँ प्रतिबद्धतासहित आइसकेपछि त्यसलाई हामीले फेरि बसेर छलफल गरेर डिस्कस गरेर त्यसलाई चाहिँ हामीले एउटा योजनाभित्र राखेर अनि सबैलाई फेरि सोधेँ मैले, यो त कानुन हो, यो नियम हो, यो भोलि मान्नै पर्छ, अलि अप्ठ्यारो छ भने भन्नुहोस् है, यसलाई सुधार्न सकिन्छ, नै भने यो त एकदमै एक्सनमा जान्छ, फेरि हुकुमबारले बढी पेल्यो भन्नु होला होइन, यो त तपाईँ हामीले बनाएको कानुन हो नि त, जिम्मेवारी त पुरा गर्नुपर्छ भनेर सबैको द्वारा ओके गरेर लागू त्यो योजना बनाइयो। त्यो योजना चाहिँ प्रधानाध्यापकको टेबलमा हुनुपर्छ, यो योजना कार्यान्वयन भयो कि भएन, भयो भने त्यसले के रिजल्ट ल्यायो, भएन के कारणले भएन भने तपाईँले मलाई बुझाइराख्नुपर्छ। एक एक महिनामा तपाईँलाई चाहिँ मैले यस्तो के अरे कार्यान्वयन भएको नभएको, यसले गति लिएको नलिएको चाहिँ रिपोर्ट गर्छु भन्ने तरिकाले चाहिँ हामीहरूले योजना बनायौँ। योजना बनाएर त्यो एक्सनमा गएको। त्यसपछि हामी थोरै 50% जति सुधारमा आयो ती हामीले बनाएका, अरू 50% आएकै छैन। यो किन आउँदैन भन्यो, बारम्बार छलफल गऱ्यो होइन। अब हामीलाई त मुख्य गरेर चाहिएको त शिक्षण उपलब्धि वृद्धि हो, शैक्षिक उपलब्धि वृद्धि हो नि त। हिजो हामी कहाँ थियौँ, अहिले हामी कहाँ छौँ भनेर हाम्रो 32% मात्रै चाहिँ उपलब्धि थियो शैक्षिक वृद्धि। अनि हामी त्यो योजना बनाइसकेपछि 45-48% चाहिँ वृद्धि भयो, जुन हामीले अपेक्षा गरेका थियौँ त्यहाँसम्म गएन। नगइसकेपछि फेरि डिस्कसन छलफल हुने, छलफल भइसकेपछि नमुना विद्यालय घुमाउनुहोस् र त्यसपछि हामीले त्यहाँ सबैले देख्छौँ अनि त्यो नम्स यहाँ पालना गर्छौँ र चाहिँ लागू गर्छौँ भन्ने कुरा आयो। त्यसपछि हामी नमुना विद्यालय घुम्न जाने योजना बनायौँ। त्यसै यो बुटुलको कालिका, चितवनको नारायणी अनि पोखराको चाहिँ बाल मन्दिर भन्ने चाहिँ विद्यालय रहेछ, नमुना विद्यालय। त्यहाँ अब 100% विद्यार्थी पास गर्ने, अझ धेरै त बुटुल कालिकाले चाहिँ ए प्लसमै पास गराउने त्यस्ता विद्यालयलाई त्यहाँका गतिविधि सबै देखाएर ल्याइसकेपछि त्यहाँ आएर मैले चाहिँ 90% त्यहाँका नम्सहरू लागू गरेको छु मैले, जे जे त्यहाँ थिए।
त्यसले त तपाईँलाई अलिअलि विवादमा पनि ल्याएको अरे हो,
विवादमा ल्यायो, विवाद ल्यायो, त्यो अहिले म भनौँला। त्यसपछि चाहिँ त्यो नम्स लागू गरिसकेपछि चाहिँ त्यो सिकाइ उपलब्धिमा वृद्धि भयो। हामी चाहिँ 65% सिकाइ उपलब्धिमा गइपुग्यौँ, सिकाइ उपलब्धिमा गयौँ। त्यसपछि अब हामी मेरो चाहिँ भनाइ थियो 80मा जानुपर्छ भन्ने योजना थियो। फेरि सरहरूले जति नहौस्यौँ 70सम्म लैजाउँ, फेरि हौसेर हामीले चाहिँ त्यो गर्न सकेनौँ भने पनि गाह्रो हुन्छ भने हामी दुई व्यवस्थापन समितिको उहाँको त्यस्तो किसिमको चाहिँ अलिकति छलफल भइसकेपछि 70मै टुङ्गियो। तर कोरोनाले हेर्नु त्यो कहाँ पुर्याइदियो, कहाँ पुर्याइदियो, जब कोरोना आइसक्यो तैपनि हामीहरू फेरि निरन्तर लागिराख्यौँ, लागिराख्यौँ, लागिराख्यौँ। तर त्यसले हामीलाई नेपाल सरकारले बनाएको जुन परीक्षा प्रणालीको मापदण्ड अनुसार 127 जनामा 125 जना पास भए एसीमा, उसको मापदण्ड अनुसार
सफल हुनुभयो त्यहाँसम्म।
एदेखि ल्याएर बी प्लस होइन बी सी अब ग्रेड अनुसारको चाहिँ गरेर त्यसमा हामी सफल भयौँ, एकदम हौसियौँ।
विवाद पनि के आयो भन्नुहुन्छ भनेपछि पत्रकार के, अब यो पत्रकार पनि जानेका हुन्छन् कि बुझेका हुन्छन् कि के हुन्छन्, हाम्रा यहीँ स्थानीय पत्रकारहरूले ल यो हुकुम बहादुर बस्नेत अथवा विद्यालयले विद्यालय बन्द गरेर चाहिँ मोजमस्ती गर्न चाहिँ स्कुलको पैसा उडाउन हिँड्नुभयो भनेर ठुलो कान्तिपुर पत्रिकालेसम्म छाप्यो। त्यसपछि अब हामीले त के भनेपछि नेपाल सरकारले बनाएको नियम नीति कानुनभित्रै रहेर काम गर्ने हो नि त हामी त, होइन? त्यसमा चाहिँ सबै टेकेर सबै निर्णय गराएर स्थानीय विधा थिए हामीसँग, त्यो स्थानीय विधालाई चाहिँ विद्यालयले प्रयोग गर्न पाउनुपर्ने विधा हुन्छन् 5वटा विधा, होइन?
हजुर,
ती 5वटा विधामा पनि हामीहरू 3टा विधा मात्रै खर्च गर्ने गरेर सबै विद्यालय व्यवस्थापन समितिले निर्णय गरेर खर्च सर्च सबै मेन्टेन गरेर त्यसरी घुमेका हौँ। तर उहाँ आफैमा त उहाँ पछाडि बिहा घट्नुभयो, हामीलाई त्यसले फाइदा नै गर्यो। के फाइदा गर्यो भन्छ भने यस्ता भ्रमण त सबै दुनियाँ गरेर कतिले गर्छन् कति गर्छन्, यतिको प्रचार चाहिँ कसैको भएको थिएन।
प्रचार प्रसारको लागि
उनले चाहिँ नकारात्मक तरिकाले पनि हाम्रो सकारात्मक प्रचार गरिदियो क्या, त्यसमा उनलाई धेरै धेरै धन्यवाद छ।
वि.व्य.स. अध्यक्षको रूपमा तपाईँले लिनुभएको अहिलेसम्मकै सबैभन्दा कठिन निर्णय कुन थियो?
कठिन निर्णय भनेको चाहिँ यो राप्ती गाउँपालिकाले निःशुल्क शिक्षा भन्यो, यो केन्द्र सरकारले नै निःशुल्क भनेको थियो, त्यो अब कति अझैसम्म पूर्ण रूपमा लागू हुन सकेको छैन। थप फेरि चाहिँ राप्ती गाउँपालिकाले निःशुल्क शिक्षा भनिदियो, भनिसकेपछि अब त्यो निःशुल्क शिक्षाले त सरकारले सबै चिज उपलब्ध गराए पनि निःशुल्क हुने हो त। अब हामीसँग त हेर्नुहोस् कर्मचारी छ, अब त्यो कम्प्युटर पढाउने शिक्षक छ, त्यो गाउँपालिकाले नदिने, चौकीदार छ, पिउनहरू छन्, होइन, गार्डन चाहिँ त्यो मालीहरू छन्, बस ड्राइभर छ, तिनीलाई त दिँदैन। त्यति मात्रै नभएर चाहिँ अब फेरि अतिरिक्त क्लास पनि पढाउनु पर्ने बच्चाहरूलाई, होइन, त्यो पनि सरकारले दिँदैन। त्यसपछि हामीहरूले त्यो तैँले जेसुकै गर, हामी नमुना विद्यालय घुम्न गएको बेलामा पनि हामी त देखाएको थियौँ क्या, सकारात्मक काम गरेपछि अख्तियार होइन, अख्तियारको जुनसुकै लागे पनि हामीलाई केही हुँदैन, हामीले चाहिँ गलत गर्न हुँदैन भन्ने चाहिँ पाठ सिकाएको थिएँ मैले। अनि त्यसपछि त्यो गाउँपालिका त्यो भन्दा भन्दै पनि मैले चाहिँ स्कुलको योजना बसेर छलफल गरेर योजना बनाइयो। योजना ती कार्यक्रम सञ्चालन गर्नको लागि हामीहरूलाई 35 लाख रुपियाँ चाहिँ चाहिने रहेछ एक्स्ट्रा, सरकारले दिएभन्दा 35 लाख चाहिनेछ। 35 लाख अब हामीले कहाँबाट माग्ने त भन्दा हामी त अभिभावकसँगै जानु पऱ्यो। हामीले अभिभावकसँग गएर अभिभावकलाई बोलाएर छलफल गरेर हाम्रो योजना यो हो, हामीले तपाईँका बालबच्चालाई हामीले यो दिन खोजेका छौँ, यस्तो यस्तो शिक्षा दिएर चाहिँ हामीले तपाईँका बालबच्चालाई चाहिँ अलिकता सिकाइ उपलब्धता वृद्धि गर्नको लागि अब यस्ता गर्नुपर्ने गतिविधि गर्नुपर्ने भयो, यसको लागि यति रकम चाहिने भयो, यो रकम चाहिँ हजुरहरूले दिनुपर्ने भयो, के छ राजी हुनुहुन्छ कि हुनु, राजी हुनुहुन्छ भने हामी प्रोग्राम अगाडि बढाउँछौँ, हुनुहुन्न भने हामीहरूले जे सक्छौँ त्यही गर्छौँ भन्ने बेलामा छोराछोरी बिगार्न त कसको मन हुन्छ र, होइन? त्यस्तो प्राइभेट निजी स्कुल जस्तो यतिका दिन पर्दैन थियो दाम, त्यहाँ त के अरे त्यो नाफारहित चिज हो नि त, सेवामूलक संस्थालाई अब त्यहाँ त हामीले सेवा दिने हो, त्यहाँ त कसैले नाफा गर्ने होइन। हामीले जुन कुरो प्रस्ताव ल्याइसकेपछि हुन्छ भन्नु अभिभावकले भन्नुभयो, र 32 लाख रुपियाँ चाहिँ हामीहरूले उठायौँ। तर गाउँपालिकाको अध्यक्षले सार्वजनिक सुनाइमै बोल्नुभयो, अख्तियार ल्याउँछु भन्नुभयो, हाम्रो नीति विरुद्ध तैँले पैसा उठाएको हुनाले अख्तियारमा अब त आउँछ भनेर चाहिँ त्यसरी बोल्नुभयो।
विरोध गर्नुभयो कि? ए
फेरि एउटा भूमिगत पार्टीहरू थिए, तिनीहरूले चाहिँ खबरदार त्यहाँ उठाएछ भने भनेर चाहिँ चिठी यत्र यत्र चिठी लेखेर गर्नुभयो। तर हामी त्यसलाई वास्ता वास्ता गरेनौँ, अब किन हामी त्यो गलत ठाउँमा थिएनौँ। हामीले चाहिँ ठिक छ अख्तियार आए पनि हामी बेहोर्ने, अब त्यो जो जो आए पनि बेहोर्ने भनेर त्यो प्रोग्राम हामीले लागू गरिसकेपछि मुख्य गरेर त के थियो भने एउटा दाताले हामीलाई कम्प्युटर दिनुभएको थियो, 70-80 कम्प्युटर। अब त्यो कम्प्युटर पढाउने मान्छे छैन, सरकारले दिँदैन, होइन? त्यो गरिबका छोराछोरीले त्यो कम्प्युटर कहिले हो त छुने, कम्प्युटरको जमाना आइसकेको छ, होइन? त्यसपछि हामीहरूले त्यो कम्प्युटर शिक्षक चाहिँ हायर गरेर ल्याएर र ती कम्प्युटरलाई चलायो भने ती बच्चाहरूलाई चाहिँ हामीले कम्प्युटर शिक्षा त्यसरी चाहिँ लागू गरेका। त्यो एकदमै कठिन चुनौतीपूर्ण थियो, अख्तियार लाग्ने र चाहिँ अब भूमिगत तँलाई मार्छौँ सिद्धाउँछौँ पनि भनेर।
सीमित स्रोत र बजेट बीच शैक्षिक गुणस्तर सुधार गर्न तपाईँले कस्ता व्यावहारिक उपायहरू अपनाउनु भएको छ?
अब मैले गरेको त के हो भन्नुहुन्छ भने पहिलो कुरो त योजनै चाहिन्छ। हामी अहिलेसम्म त योजना बनाए पनि हावादारी योजना बनायौँ, वस्तुनिष्ठ योजना बनाएनौँ, एक त योजनै बनाएनौँ। अब अहिले पनि यसो यता कता मैले देख्ने गर्छु त्यो योजना चाहिँ बनाए अनुसारको चलाएर रहन्छ क्या। पहिलो कुरो त उद्देश्य, उद्देश्य योजना, योजना लागत एस्टिमेट, यो प्रोग्राम चलाउनलाई यति पैसा चाहिन्छ, को को स्टेक होल्डर, कसले कसले सहयोग गर्छ त भन्ने बारेमा त्यो छुट्याउँछु मैले। त्यसपछि त्यसलाई अब कार्यान्वयनमा जाने, कार्यान्वयनमा जाने बेलामा कार्यान्वयनमा गयो कि गएन, गएन भने के कारणले गएन, गयो भने यसको उपलब्धि के भयो भनेर मैले चाहिँ प्रधानाध्यापकसँग चाहिँ गर्छु। त्यसपछि अर्को के गर्छु मैले भन्नुहुन्छ भनेपछि शिक्षकहरूलाई सम्मान गर्छु। पहिलो कुरो त यो देश सुधार्ने शिक्षक गुरु हो क्या, म कोहीप्रति पूर्वाग्रह हुँदैन, मलाई पूर्वाग्रह त हुन्छु त त्यो जसले काम गर्दैन, गैर चाहिँ शिक्षकको भूमिका खेल्छ, त्यसको चाहिँ म एकदमै खरो आलोचक नेमेनी जुनसुकै जेसुकै होस् मेरो गुरु भन्न मान सम्मान गर्छु, आदर गर्छु। उहाँहरूलाई चाहिँ शिक्षक सम्मान वर्ष घोषणा गरेर पुरस्कार गरेको छु। त्यति मात्रै होइन, मैले त मा.वि. मौरीघाटमा म पावरमा भएको भए अरू कर्मचारीको तुलनामा तपाईँहरूलाई बेसी तलब मैले दिन्थेँ, त्यो ठाउँमा पुगेको भए। म त्यति सकिनँ, कमसेकम पनि तपाईँ गुरु हुनुहुन्छ, विद्यालय तपाईँ हामीले सुधार्ने हो। मैले विद्यालयले शिक्षकहरूलाई चाहिँ अर्नी खुवाउनुपर्छ भनेर निर्णय गराएर म आउँदासम्म चाहिँ गुरुहरूलाई मैले चाहिँ अर्नी खुवाएको, त्यो नतिजा पनि राम्रो आयो होइन। र अर्को कुरो के छ भनेपछि मेरा आफ्ना टेक्निक पनि छन्, म आफै पनि चाहिँ रिसर्च गर्छु चाहिँ बच्चाहरूलाई कसरी बुझाउने, पढाउने मात्रै होइन रहेछ क्या, बुझाउनु पर्ने रहेछ। ती बुझाउने विधि अनेक हुने रहेछन्। ती मैले रातभरि यहाँ सोचेर र फेरि विद्यालयमा गएर फेरि सरहरूसँग छलफल गरेर ल मैले यस्तो यस्तो टेक्निक ल्याएको छु, ल के हुन्छ व्यवहार लागू गरौँ त भनेर जुन विद्यार्थीले घर गएर अध्ययन गर्दैन, जुन विद्यार्थीले पढाइमा ध्यान दिँदैन, जुन के अरे शिक्षकले गएर क्रियाकलाप गर्दैन, त्यस्तालाई पनि नियन्त्रण गर्ने विधि यिनी यिनी भनेर त्यो टेक्निकबाट हामी छलफल गरेर चाहिँ ती विधिहरू लागू गर्ने बेलामा बच्चाहरूले एकदम मान्दो रहेछ क्या। फेरि त्यो गाली गरेर मात्र कहाँ हुने रहेछ त, फेरि बच्चाले त गाली गरेर पनि हुन्न, पिटेर पनि हुन्न, त्यसलाई पनि हौसला थप्ने, त्यसलाई पनि माया गर्ने होइन, त्यसलाई पनि साबास भन्ने, त्यसलाई चाहिँ त्यस्तो किसिमको चाहिँ खाएर हामीले त्यो शिक्षा दिने हो भने बच्चाहरूले बुझ्दो रहेछ। मैले त्यही योजना के अरे तरिका अपनाउने गर्छु।
अनि शिक्षक, अभिभावक र विद्यार्थी बीच विश्वास र सहकार्य कसरी निर्माण गर्न सकिन्छ भन्ने तपाईँको अनुभव रह्यो?
अब यो विश्वास भनेर त मान्छेको अनुहार हेरेर विश्वास हुँदैन सर, होइन र? मान्छे गोरो हुनसक्छ, कालो हुनसक्छ, मिठो बोल्न सक्छ, हँसिलो हुनसक्छ, यावत हुनसक्छ, तर विश्वास भनेको व्यवहार हो। फेरि अभिभावकले हामीलाई असाध्यै विश्वास गरेको मैले महसुस गर्छु क्या। किन भन्नुहुन्छ भने मैले तपाईँको बच्चालाई सुधार्नको लागि योजना बनाउँछु होइन, यो यो काम गरियो भने तपाईँको बच्चा सुध्रिन्छ भनेर मैले योजना बनाउँछु। त्यो योजना लगाएर अभिभावकसँग पढाउँछु, ल हामीले यो यो गर्ने हो होइन, गरेनौँ भने तपाईँहरूले हामीलाई गाली गर्नु पनि के के गर्ने सबै गर्नुपर्छ होइन र। तर हामीले चाहिँ यो यो गर्छौँ र यो बच्चा सुध्रिन्छ भनेर जो हामीले उहाँलाई यसो योजना पस्किन्छौँ त्यसपछि उहाँहरूले विश्वास गर्नुहुन्छ। शिक्षकहरूलाई त समाजले त बहुत विश्वास गर्छ नि त, विश्वास नगरी पनि हुन्न क्या। फेरि हरेक तह र तब्काका मान्छे उत्पादन गर्ने त शिक्षक नै हो होइन र? हो, त्यो शिक्षकलाई हामीले मान सम्मान गर्ने, गाली गर्न हुँदैन, मान सम्मान गर्ने। हामीले शिक्षकलाई हो भने मान सम्मान गर्ने त, शिक्षकको नाममा अर्को आचरण हामी कहाँ गर्न सक्छौँ त होइन? शिक्षक हो भने त्यस्तो मान सम्मान पाउने लायकै हुनुहुन्छ र उहाँहरू। अब शिक्षकको नाममा चाहिँ अरू गर्नुभयो भने त हामी त मान सम्मान गर्न सक्दैनौँ। त्यही भएर हामीले मान सम्मान गरेर अभिभावकहरूलाई त्यो योजना हामीले पस्क्यौँ, त्यहाँ गएर उहाँलाई चाहिँ त्यस्तो खालको योजना हो यो ठिकै हो भन्ने उहाँहरूलाई लाग्छ, त्यसले उहाँहरूले विश्वास गर्नुहुन्छ। हामीलाई रकम चाहियो कि साथ चाहियो के के सबै दिनुहुन्छ। अहिलेसम्म म त्यही विश्वासबाट चलेको छु।
तपाईँको नेतृत्वमा विद्यालयमा भएका ठोस सुधार वा उल्लेखनीय उपलब्धि के के छन्?
अब मा.वि. मौरिघाटको कुरा गर्नुहुन्छ भनेदेखि त त्यहाँ धेरै काम गरियो होइन। भौतिक रूपमा त अब भवनहरू सुसज्जितै छन्, सबै पर्याप्त रूपमा भवनहरू छन्। त्यसपछि चाहिँ यो राष्ट्रपति शैक्षिक सुधार कार्यक्रमबाट मैले चाहिँ प्रत्येक शिक्षकहरूलाई चाहिँ आधुनिकरण गर्ने, 21औँ शताब्दीको शिक्षक बनाउने र यो प्रविधि मैत्री बनाउने, प्रविधिसँग सँगसँगै दौडाउने त्यस्तो खालको कार्यक्रम ल्याएर र ल्यापटप सबै प्रत्येक शिक्षकलाई ल्यापटप उपलब्ध गराएको छु। यो राष्ट्रपति शैक्षिक कार्यक्रमबाट चाहिँ हामीहरूलाई 22वटा जति उपलब्ध भएको थिए, हामीलाई चाहिने 27वटा, फेरि विद्यालय कोषबाट निर्णय गरेर हो र फेरि 5वटा जति हामीहरूले किनेर हो र सबै शिक्षकहरूलाई, बुढा बुढा शिक्षकहरूलाई पनि त्यो उपलब्ध गरायौँ। तर बुढा बुढा शिक्षकहरू प्रविधिसँग नजिक नभएकोलाई डराउनु भएको थियो, नडराउनुहोस् यो सम्भव छ भनेर विद्यालय कोषबाट 50,000 छुट्याएर कम्प्युटर तालिमको व्यवस्था गराएर सबैलाई मैले ट्रेनिङ गराएर अहिले उहाँहरूले चाहिँ के अरे प्रयोग गर्नुभएको छ।
प्रयोग लिइराख्नु भएको छ।
प्रश्नपत्र आफै तयार पार्नुहुन्छ, के अरे पढाउने त्यो तरिका चाहिँ आफै तरिका गर्नुहुन्छ। उसबाट डाउनलोड गरेर चाहिँ गुगलबाट डाउनलोड गरेर चाहिँ ल्याएर र भिजुअलबाट अहिले त त्यहाँ स्मार्ट बोर्डहरू पनि छन् र प्रोजेक्टबाट पढाउने चाहिँ त्यहाँ सबै चाहिँ भएको छ। एउटा त्यो भएको छ। एउटा अर्को के भएको छ भन्नु भनेपछि यो शिक्षकहरू दलका जुन सदस्य बन्नुहुन्थ्यो त्यो चाहिँ मैले त्यहाँबाट हटाइदिएछु। कन्भिन्स गरेर, कसैलाई कारबाही गरेर होइन, हामी गुरु हो, भोट तपाईँले कहाँ हाल्नुहुन्छ त्यो आफ्नो ठाउँले हाल्नुहोस्, तर हामी गुरु हो, तपाईँलाई श्रद्धाले सबै झुक्ने बनाउनुपर्छ है।
ए, तर यहाँबाट राजनीति हुँदैन।
यहाँबाट राजनीति हुँदैन।
ओके।
मैले पनि गर्दैन, म पनि कुनै दलको त मान्छे हो नि त, मैले पनि त्यहाँ गएर त्यो गर्दैन।
हो।
मैले विद्यालयको कुरा गर्छु, विद्यालयको काम गर्ने सबै शिक्षकहरू पनि कन्भिन्स हुनुभयो, हामी त गुरु हो छ होइन। गुरु हुनको लागि त कार्यकर्ता कसैको पार्टीको कार्यकर्ता भएर कसैले त मान्दैन होइन। श्रद्धाले झुक्नलाई गुरुै भन्नु पऱ्यो क्या होइन र।
हो। हो।
त्यो गरेर त्यो एउटा उपलब्धि भयो। अर्को सिकाइ उपलब्धिमा पनि वृद्धि भयो, अनुशासितमा पनि धेरै राम्रो भयो होइन। हिजो चाहिँ त्यस्तो किसिमको चाहिँ थियो भने प्रशासनमा पनि सुधार धेरै भयो, आर्थिक गतिविधिमा पनि सुधार भयो।
र त्यसबाट चाहिँ समुदायले पनि मलाई चाहिँ राम्रै मान्यो।
जनज्योतिको विषयमा?
जनज्योति त अब म सुरुमा गरेको थिएँ, सुरुमा चाहिँ यस्तो चाहिँ संरचनाहरू पनि थिएनन्। अब म धेरै वर्ष पहिले मावि मौरिघाट हुनुभन्दा पहिले यहाँ अध्यक्ष भएर गएर थोरै सुधार गरेको थिएँ मैले। यो डकाउ भन्ने कार्यक्रम लागू भएको थियो, त्यो डकाउबाट कार्यक्रम ल्याएर ती सानसाना बच्चाहरूलाई पढ्ने वातावरण सिर्जना कसरी हुनसक्छ भन्ने बारेमा खोज तलास गर्दै जाँदा त्यसको चाहिँ मेथड चाहिँ राम्रो लाग्यो र त्यो मेथड ल्याएर चाहिँ मैले सुरु लागू गरिसकेपछि चाहिँ यसलाई पनि डकाउले नमुना भनेको थियो। त्यसपछि म यहाँबाट मावि मौरिघाट गएँ। फेरि मावि मौरिघाट गइसकेपछि अब मैले पुरा भनेको फेरि यहाँको समुदायले मानेन। यहाँ फर्केर आइसकेपछि 22 जना विद्यार्थीमा चाहिँ जम्मा 2 जना पास भए गाउँपालिका स्तरीयमा।
ए यो गएको गाउँपालिका स्तरीयमा ए तपाईँ आउनुभन्दा पहिला 22 जना।
अनि अघिल्लो म आउनुभन्दा पहिले 22 जना विद्यार्थीमा 2 जना पास गराउनु भएको। मैले त्यो मावि मौरीघाटमा जुन मैले तरिका अप्नाएको थिएँ त्यही तरिका मैले यहाँ अपनाएँ। योजना यसरी बनाउनुपर्छ, सबैले मिलेर बनाउनुपर्छ, जिम्मेवारी सबैले थाहा पाउनुपर्छ भन्ने उसबाट छलफल चलाएर चाहिँ योजना बनाएँ। योजना बनाइसकेपछि नयाँ कार्यक्रम मैले के लागू गरेँ, मावि मौरीघाट लागू गरेको थिएँ। निजीमा चाहिँ त्यो एलकेजी युकेजी के के बनाएको हुन्छ क्या होइन, त्यो आवश्यक रहेछ कि, किन 3 वर्षको बच्चाहरूलाई एकैचोटि हामीले एकमा लान त सक्दैनौँ।
हजुर।
यहाँ मावि मौरीघाट र चाहिँ यहाँ मैले के गरेँ भन्नु भनेपछि शिशु 1 र शिशु 2
ए ओके, सिसी 1 सिसी 2 भन्दा ए त्यो चेन्ज गरिदिनु भयो।
भनेर चाहिँ यो शिशु 2 दाङ जिल्लामै पहिलो होला जस्तो लाग्छ मलाई मावि मौरीघाट चेन्ज गर्दै होइन। त्यसमा चाहिँ फेरि अब फेरि योजना बनाएर त्यसलाई कति लाग्छ भनेर शिक्षक त गाउँपालिकाले दिन्न, फेरि अभिभावकसँग चाहिँ प्रस्ताव लगेर छलफल गराइसकेपछि हुन्छ भन्ने भएको हुनाले त्यहाँ शिक्षक पनि एउटा चाहिँ हामीले चाहिँ गरेका छौँ। त्यसपछि मैले त्यही टेक्निक अपनाएँ, त्यही टेक्निक अपनाएर छलफल गर्ने, डिस्कस गर्ने, हामी कहाँ छौँ, कति छौँ, कति उपलब्धि भयो, अब कहाँ पुग्छौँ होइन। हामीले के अरे निरन्तर मूल्याङ्कन भन्नु क्या, एक एक महिनामा चाहिँ हामीले जाँच लिने, परीक्षा लिने। अब घर गएर चाहिँ विद्यार्थीले पढ्दैन भन्नुहुन्थ्यो शिक्षकहरूले, मैले यो तरिकाले पढ्छ। अब हामीले लामो बिदा पऱ्यो भनेदेखि हामीहरूले प्रश्न बनाएर दिने, ल हेरेर सोधेर पढेर खोजेर पनि पास भएर आऊ भनेर के अरे घर बस्ने परीक्षा त्यो दिने के अरे एक महिनाको लागि। त्यसबाट चाहिँ फर्स्ट सेकेन्ड भएकालाई पनि पुरस्कार गर्ने, फर्स्ट सेकेन्ड थर्ड बनाएर पुरस्कार गराउने, पुरस्कार गर्ने, पास भएकालाई चाहिँ बिस्कुट मिठाई, अब फेल भएकालाई थुक्निला भन्ने फेरि हामीले सजाय कि पनिसमेन्ट।
ए ओके।
अब सबैले त राम्रो गर्यो, तिमीले के गर्न सक्छ त, नसक्ने त थुक्निला भन्ने टेक्निक अप्नाइसकेपछि हामीहरूले 98% पास गराइ गएको चाहिँ गापाको स्तरीय परीक्षा।
बिएलईमा। अब विद्यालय सञ्चालनका क्रममा पक्कै आलोचना, दबाब वा विवाद आयो होला होइन? तपाईँले ती विवादहरू कसरी व्यवस्थापन गर्नुहुन्छ?
त्यस्तो ठुलो विवाद त विद्यालयमा आएन म बसेको विद्यालयमा। त्यही पैसा उठाउने सवालमा चाहिँ बरु गाउँपालिकाले अभिलेसन गर्यो र एउटा भूमिका सङ्गठनले चाहिँ अपरेसन गर्यो। त्यसलाई त मैले भनिहालेँ अघि नै, पार लाएँ मैले रिस्क लिएँ होइन। त्यो उठाएको पैसा मैले दुरुपयोग गरेर घर लगेको भए पो डराउने हो त्यो गाँठे होइन र मैले त्यही समुदायलाई खर्च गरेँ। अहिलेसम्म चाहिँ मेरो रेकर्ड हेर्नुहुन्छ भन्दाखेरि मैले 50 पैसा पनि त्यो सामुदायिक विद्यालयबाट मैले यहाँ नल्याएकै कारणले म यसरी फुर्ती आएको छ क्या। मैले पेट्रोल खर्च गर्न पनि ल्याएको छैन मैले पछि, म त कतिबाट दौड्छु कतिबाट दौड्छु होइन, मैले त्यो सेवा हो भन्न चाहिँ। र अर्को कुरो त के छ भने चाहिँ त्यस्तो ठुलो विवाद समुदायले मलाई तैँले यस्तो गल्ती गरिस् भने विवाद खडा गरेको छैन, बरु विद्यार्थी विद्यार्थी बिचमा जस्तो यो कुलतमा लागेका, गाँजामा लागेका, केमा लागेका भन्ने जुन थियो तिनलाई कुटपिट नगरिकनै मैले चाहिँ अभिभावकलाई बोलाएर यस्तै काउन्सिलिङ गरेर नियन्त्रणमा ल्याएर कन्ट्रोल चाहिँ भएको। त्यस्तो ठुला विवाद केही आएन।
दोस्रो कार्यकालमा आधारभूत विद्यालयलाई कुन अवस्थामा पुर्याउने लक्ष्य राख्नु भएको छ?
अब यो कार्यकाल पनि मेरो पुरा पुरा हुन लागिरहेछ, अब सकिँदैछ,
ए कहिले
अब यही फागुनमा सिद्धिन्छ, सकिन्छ।
सकिन्छ?
मैले यो के अरे शैक्षिक सत्रको चाहिँ रिजल्ट चाहिँ राम्रो आउनुपर्छ भन्ने कार्यक्रम धेरै लागू गरेका छौँ। म त लगभग सकेसम्म दिनको एकपटक नभए पनि 2-3 दिन बिरामा त्यहाँ छिरिहाल्छु। मैले त्यहाँ भौतिक संरचना भन्नुहुन्छ भने सबैसँग हारगुहार गरेर राम्रो गराएको छु। त्यस्तो के अरे शिशु 1 र शिशु 2 र 1 2 3 का क्लास चाहिँ अरू कुनै विद्यालयमा पनि छैन। अहिले तपाईँ छिरेर हेर्न सक्नुहुन्छ होइन, बच्चाहरूलाई त्यस्तो चाहिँ आकर्षक बनाइएको छ। र म विद्यार्थीहरूसँग चाहिँ निरन्तर सम्पर्कमा, मलाई त्यहाँभित्र छिर्ने भने त्यहाँ हेड सर पनि दङ पर्नुहुन्छ क्या, सबै सर आउनुभयो भनेर मलाई दौडै उहाँलाई मारेर हातमा ढोकिदिएँ, लौ सर किन आउनु भएन तपाईँ, किन ढिला गर्नुभयो भने फेरि बच्चा मैत्री छु क्या त्यस्तो छ। र मलाई 7 कक्षाका विद्यार्थीले विद्यालय व्यवस्थापन समितिले चाहिँ भौतिक संरचना र पढाइ स्तरमा चाहिँ सिकाइ उपलब्धिमा वृद्धि गराएकोमा भनेर सम्मान गरेका छ 7 कक्षा विद्यार्थीहरूले, सम्मान पत्रले आफै हातले हस्तलिखित।
ए ओके।
र एउटा त्यो गरेर एउटा गाउँपालिकाले पनि विद्यालय व्यवस्थापन समिति उत्कृष्ट काम गरे बापत चाहिँ गाउँपालिकाले मलाई सम्मान गरेको छ। असम्भव भन्ने मूर्खहरूको डायरीमा हुन्छ, सम्भव छ। गुरु शिक्षकहरूलाई हामीले सम्मान गर्दै कार्यक्रम, ठोस कार्यक्रम बनाउँदै हामीहरू अगाडि बढ्ने हो भन्दाखेरि गरिबभन्दा गरिबका कोखामा पनि ब्रिलियन्ट मान्छे, एकदम क्षमतावान मान्छे छ, मैले जाने त्यो हो। हामीले होइन पढाउने मात्रै होइन, हामीले सिकाउने। फेरि मेरा तिनवटा कुरा छन्। पहिलो चाहिँ बच्चाहरूलाई हामीहरूले सिकाउने हो, त्यसपछिका बच्चाहरूलाई हामीले पढाउने हो, त्यसपछिका बच्चाहरूलाई हामीले चाहिँ बुझाउने हो। सिकाउने, पढाउने, बुझाउने तिनवटा चिज लागू गऱ्यौँ भने यो सफल हुन्छ भन्ने चाहिँ मेरो आफ्नो बुझाइ हो। र आज मेरै आफ्नै बुझाइ भन्नुहुन्छ भने त इच्छा अनुसारको शिक्षा, शिक्षा अनुसारको रोजगार। यो लादिएको शिक्षाले पनि हुने हुन्छ क्या। उसको इच्छा कहाँ छ, हामीले लादे लादे गरेर पनि हुने हुन्छ।
ओके ओके।
उसको शिक्षा के, इच्छा के छ, त्यस्तै शिक्षा दिने, उसले ल्याएको शिक्षा अनुसारको रोजगार दिने। यो विधि अप्नाउने भने राष्ट्र चाहिँ एकदम समृद्धि हुन्छ,
अब सामुदायिक विद्यालय सुधारमा स्थानीय तह र समुदायको भूमिका कतिको महत्त्वपूर्ण हुन्छ?
एकदम महत्त्वपूर्ण हुन्छ, एकदम महत्त्वपूर्ण हुन्छ।
एकदम महत्त्वपूर्ण हुन्छ।
अब स्थानीय सरकारमा त अहिले देख्नुहुन्छ भने पावर आएको छ सबै होइन। स्थानीय सरकारले चाहिँ आफ्नो क्षेत्राधिकारभित्रको विद्यालय चलाउने भन्ने जुन छ, अब यहाँ पनि ठोस योजना बनाएको छैन क्या होइन। ठोस योजना किन बनाएको छैन भन्नुहुन्छ भनेपछि हिजो जसरी चलेका थिए त्यही रूपमै चलेका छन्। मेरो आफ्नो भनाइ के हो भनेपछि यो स्थानीय तहले त विद्यालय शिक्षा सुधार योजना आफ्नो बनाउनु पर्छ क्या। आफ्नो योजना, ल हाम्रो योजना यो योजना अनुसार तपाईँको योजना के छ, त्यसमा तालमेल गरेर विद्यालयको योजना र गाउँपालिकाको योजना होइन सुधारको लागि जुधाएर चाहिँ हामीहरू गाउँपालिकाले पनि सहयोग गर्ने ठाउँमा गाउँपालिकाले गर्नु पऱ्यो, योजना दिने ठाउँमा गाउँपालिकाले दिनु पऱ्यो, यसले के के काम गर्नुपर्ने हो होइन, आफ्नो आफ्नो कामको जिम्मेवारी बाँडेर त्यो दुईवटा योजना सँगै ठोस योजना बनाएर जाने हो भनेदेखि एकदमै चाहिँ राम्रो हुन्छ।
योजना जुधाएर जुधाएर। अब शिक्षामा नेतृत्व गर्न चाहने नयाँ वि.व्य.स पदाधिकारीको तथा युवालाई तपाईँको सन्देश केही छ? नयाँ बन्ने अब हुन्छन् नि मान्छेहरूले चाहिँ कहीँ कतै पनि।
यो के रहेछ भन्नुहुन्छ भनेपछि कुनै पनि सङ्घ संस्थाको चाहिँ अब नेतृत्व त चलायमानै हुनुपर्छ, स्वचालित हुनुपर्छ हेर्नुहोस् होइन। अब हाम्रो त के देखियो भन्नुहुन्छ भनेपछि हामी धेरै परिचालित मान्छे रहेछौँ क्या।
हजुर।
मुख्य समस्या यहाँ छ, हामी स्वचालित हुनुपर्ने होइन। स्वचालित भने निर्णय गर्न सक्ने पावरको हुनुपर्ने रहेछ, वस्तुनिष्ठ भएको निर्णय गर्न सक्नुपर्ने रहेछ होइन। हावादारी निर्णय गरेर पनि भइँदैन नि त। मलाई स्वर्ग बनाउनु मन लाग्छ, हुन्छ र होइन। मेरो धरातल, मेरो क्षमता, मेरो संस्कार, मेरो संस्कृति, मेरो कल्चर, यहाँको भूभाग होइन, यहाँको चेतना लेभल सबैलाई मूल्याङ्कन गरेर चाहिँ निर्णय गर्न सक्ने, योजना बनाउन सक्ने त्यस्तो हुनुपर्ने रहेछ। फेरि अर्को कुरो के छ भने विद्यालय व्यवस्थापन समितिको चाहिँ ठुलो सहयोग चाहिँ विद्यालयलाई चाहिँदैछ। किन शिक्षक भनेको त एउटा कर्मचारीको रूपमा आएको हुन्छ, उसले आफू सुशिक्षित हुने र आफू जोगिने मात्रै भूमिका खेलेको हुन्छ। यो समुदायको झापाको मान्छे यहाँ आएर यहाँको समुदायले किन सुधारिदिन्छ भोलि भन्नुहोस् त। सबै त्यस्ता त छैन, तर धेरै मान्छे त छन् नि त। तर विद्यालय व्यवस्थापन समिति यहीँको समुदायलाई सुधार्ने हो नि त होइन। त्यही भएर यहाँको समुदायलाई सुधार्न लगे यहीँकै क्षमतावान मान्छे त्यो ठाउँमा गएर हो र उसले योजनाबद्ध तरिकाले चाहिँ सबैलाई मान्य हुने गरी मान सम्मान गर्ने तरिकाले जानुपर्छ। युवा पिँढीहरू विशेष गरेर त अब युवा पिँढीकै हातमा आयो होइन भन्नुहोस् त। अब कसैलाई चाहिँ अपमान गरेर, कसैलाई गाली गरेर, यो मास्टर यसले गरेन उसले गरेन, त्यस्तो कुरा छोडौँ हामी योजना बनाऊँ, त्यो योजनाका फेरेममा चाहिँ हामीहरू जो जो अट्छौँ अट्छौँ, नअटेको साइड लगाइहाल्छ नि त।
हजुर।
कसैले साइड लाउनै पर्दैन क्या। अब म शिक्षक छु, म पढाउन म कहिले जाने कहिले नजाने कहिले के गर्ने भएपछि त्यहाँ त्यो फेरेममा त अट्दै अट्दैन, सो त छड्नै पर्छ होइन। होइन, म पनि सिर्जना तरिकाले त म पनि परिवर्तन हुनुपर्छ, म पनि बदलिनुपर्छ, मेरो पनि दायित्व जिम्मेवारी हो भनेर चाहिँ उहाँ गुरुको रूपमा आउनुभयो भने त त्यो फेरि म चाहिँ अटेर काम गर्न सकिन्छ। मुख्य कुरा चाहिँ नेतृत्व चाहिँ चलायमान हुनुपर्छ।
अब अन्तिम अन्तिममा आइरहेछौँ। तपाईँलाई दुईवटा स्कुलमा वि.व्य.स.को अध्यक्ष पनि भएर चलाइराख्नु भएको छ अहिलेसम्म पनि भने तपाईँलाई यसमा चाहिँ कहिलेकाहीँ त हुन्छ नि एकदमै खुसी लाग्दो हुन्छ नि, त्यस्तो क्षण कुन चाहिँ कुनै छ याद छ?
सबभन्दा खुसीको क्षण त हेर्नुहोस्, आफूले गरेको कामको रिजल्ट राम्रो आउँदाखेरि खुसी लाग्ने हो के अरे होइन।
हो।
मा.वि. मौरीघाटमा चाहिँ मैले त्यो सञ्चालन गरिसकेपछि राष्ट्रपति रनिङ सिल जितेर चाहिँ बाजागाजासहित चाहिँ हामी आयौँ, त्यो एकदमै खुसीको क्षण थियो, सम्झिरहने मन लाग्छ त्यो।
हजुर, त्यो सम्झिरहनु मन लाग्छ।
दोस्रो चाहिँ हामीले 127जना विद्यार्थीमा 125जना पास गरायौँ, दोस्रो खुसी भयो। तेस्रो खुसी चाहिँ हामीले यो अहिले यो जनज्योति आधारभूत विद्यालयमा आइसकेपछि 98% विद्यार्थी चाहिँ गापा स्तरीयको उसमा चाहिँ पास गराउन सक्यौँ भने तिनवटा खुसी मेरा पनि
भनेपछि तपाईँको यो शिक्षा क्षेत्रमा यति समयसम्म गरेको त उपलब्धिमध्ये यिनी तिनवटा चाहिँ मुख्य हुन्छन्।
तिनवटा मुख्य हुन् तिनवटा।
अब जाँदा जाँदै मैले तपाईँलाई सोध्न कुनै छुटाएको या कुनै तपाईँलाई भन्न मन लागेका केही कुराहरू छन्?
अब म एउटा के छ भन्नुहुन्छ भनेपछि सिद्धान्तलाई व्यवहारमा लागू गर्नुपर्छ भन्ने मान्छे। हामीले बनाएका सिद्धान्तहरू, हामीले बनाएका योजनाहरू तिनी व्यवहारिक रूप ग्रहण गरेनन् भने ती गफ मात्रै हुन्छन् भन्ने चाहिँ मेरो चाहिँ आफ्नो बुझाइ हो र म त्यसैमा चाहिँ एकदमै छु। म दुईवटा कुरा मेरो जीवनमा चाहिँ मैले गरेका र के अरे इच्छुक रहर लागेका भनेका, पहिलो चाहिँ हामी बाँच्ने आधार कृषि, जसको कारणले हाम्रो अस्तित्व लोप हुन्छ। यदि त्यो भएन भने हामी त सकिन्छौँ। कृषिमा सुधार गर्नुपर्छ, कृषिमा एकदमै डेभलप गर्नुपर्छ, कृषि प्रणालीलाई चेन्ज गर्नुपर्छ भनेर चाहिँ म त्यतापट्टि लागेर र म प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना मकै सुपर जोनको चाहिँ लमैमा छ, म त्यहाँको पहिलो अध्यक्ष भएँ। नेपाल सरकारले चाहिँ यो पहिलो सुपर जोन भयो भनेर पनि भन्यो र त्यसले चाहिँ जुन प्रविधिहरू ल्याएर अहिले हामीले यो देउखुरी बेल्टामा चाहिँ हामीले एक कट्ठामा 2.5 क्विन्टल मकै फलाउने हामीले गरेका छौँ नयाँ प्रविधि नयाँ टेक्नोलोजीबाट। र हाइब्रिड नेपालको चाहिँ रामपुर हाइब्रिड 10 को उत्पादन पनि चाहिँ हाम्रो यहीँ सतबरियामा चाहिँ भएको छ, 400-500 क्विन्टल, अहिले त बढेर हजारमा पुगिसक्यो होला, त्यो विकास भएको छ। र हाम्रो देशको साँच्चै विकास गर्ने हो भनेदेखि पहिलो कृषिलाई व्यवसायीकरण गर्नुपर्छ। हामीलाई प्रकृतिले सुसज्जित बनाएको छ, हाम्रो सबै उत्पादन हुन्छ नि यहाँ। हाम्रो एउटा विचार भएन, एउटा जागर भएन कि के भएन, होइन? त्यतापट्टि चाहिँ समुदाय प्लस सरकारले पनि ध्यान दिनुपर्छ। दोस्रो त्यसलाई चलायो भनेपछि शिक्षा चाहिन्छ, फेरि शिक्षा बिना त त्यो पनि चल्दैन हेर्नुहोस् नि तिनी आधुनिक कुराहरू। त्यही भएर यो शिक्षा र कृषि दुईवटा चाहिँ कुरा मलाई एकदम रहर लागेको हो र यो सम्भव छ, फेरि असम्भव भन्ने केही छैन। अब जाँगर भएका त्यो टेक्नोलोजी थाहा नपाएका कृषि पेसामा र चाहिँ पशुपालनमा लाग्यो। अब त्यो थाहा भएको जाँगर नभएका गर्न नरुचाउने मान्छेहरू फेरि चाहिँ के अरे कृषि पढेर अन्ततिर लाग्यो, यो तालमेलै भएन क्या, होइन? यो राज्यले यसलाई दुईवटा कुरालाई चाहिँ अध्ययन गरेर एउटा कार्यक्रम बनाउने हो भनेदेखि हामी चाहिँ एकदमै स्वाभिमानमा बाँच्न सक्छौँ, आत्मनिर्भर हुन सक्छौँ। हाम्रो पेट बलियो भने कोहीसँग झुक्दैन पर्दैन क्या, भोको मान्छेलाई जाली पनि झुकाउँछ नि, होइन? खान नपाएपछि मर्ने भएपछि त ए हजुर भन्न परेको होइन। त्यही भएर हाम्रो चाहिँ जुन कृषिको स्रोत हो यो पर्याप्त रूपमा छ, हामी सबै मिलेर चाहिँ यसलाई चाहिँ चलायमान गराउनुपर्छ भन्ने चाहिँ सोच बनाउने हो भने डेभलप हुन्छ। र कृषि र शिक्षामा चाहिँ मेरा दुईवटा रहरका विषय हो र यसलाई सम्भव छ, मेरो आँखाले देख्छ, मैले आफै फिल्डमा खटेको छु र अहिलेसम्म चाहिँ मैले कमाएको पनि त्यति हो, अरू त्यस्तो के के कमाउन सकेन, कसैलाई जालजाल गर्न सकेन, केही पनि गर्न सकेन, होइन? अहिलेसम्म कसैले मलाई आर्थिक अरू कमजोरी होला नि मेरा, म पनि त मान्छे हुँ होइन, होला नि, तर आर्थिक रूपमा चाहिँ मलाई कसैले बिलम लाउन सक्दैन, त्यति भएर क्लियर छ, म ग्यारेन्टी छु अहिलेसम्म। अब त म बुढो भएँ, अब के के चाहियो पैसा त गरेन होइन।
हजुर, हस् त, हुन्छ हुन्छ, हस् हस् हस्,
ल ल हस् हस् हस्, ल आइदिनु भयो, धेरै धेरै खुसी लाग्यो।
हजुर
हाम्रा विचारले केही परिवर्तन गर्ने हो छन्, अरू चाहिँ समुदायले लागू गरेर पनि हुने हो भने लागू गर्नु होला, होइन?
हजुर हजुर हजुर,
अब गर्ने नै हो, गरेरै हुने हो। तिनी ठुला ठुला चाहिँ राष्ट्रहरू, धनी राष्ट्रहरू पनि गरेरै भएका हुन्, होइन? तर गर्न त फेरि ढङ्ग प्रकार गर्नुपर्छ, गर्न त गरेका छन्, तर ढङ्ग प्रकार गर्नुपर्छ भन्ने सबैमा चाहिँ विनम्र अनुरोध गर्दै बिदा हुन्छु।
हजुर,
हस्।
हस् हस् हस्, नमस्ते नमस्ते। हस् त, आफ्नो महत्त्वपूर्ण अनुभव र समयका लागि हुकुमबहादुरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र दर्शकवृन्दहरूलाई पनि यो आजको कार्यक्रम तपाईँलाई कस्तो लाग्यो, राम्रो लाग्यो भने लाइक, कमेन्ट, सब्सक्राइब र फलो गर्न नबिर्सिनुहोला।
बस्नेत, बस्नेत।
आजको लागि बिदा चाहन्छु। म बालकृष्ण थापा बिदा हुन चाहन्छु। हवस् त, नमस्कार।